अटिँदैन। हो त, हामीले खोलेको। काम गर्नलाई हामीलाई गाह्रो हुन्छ। हो त, काम गर्न अप्ठ्यारो भयो अनि काम रोकेपछि खोल्नु परेन। मेयर साहबसँग हिजोदेखि हामीले बिन्ती बिसाएको त खोइ त खोलिदिनु भएन। कति दिन भइसक्यो।
ताला खोलेको, चाबी हराएर होइन, अनि अर्को नयाँ ताला किनेर लगाएको, समूहले आएर लाएर गयो।
अज्ञात भनेको
थाहै नपाउने नि अब राति आएर
कसले लाए देखिएन नि।
अब टेर्नु भएन भने अब यत्रो त गर्दै आउनुभएको छ, कसरी टेर्नुहुन्न होला त? सबले पहिले नै थाहा छ यहाँ चौकीको घर हो भनेर पहिले नै थाहा छ। वडा अध्यक्षले भनेको कुरा मेयरले पनि सुन्नु पर्यो। कसले गर्दा मेयर हुनुभएको त? जनताले गर्दा त हो नि होइन? हामी सबै जनता लागेर गरेको मेयर बनाउन, अध्यक्ष बनाउन पनि हामीले लागेर गरेको, अध्यक्ष पनि हामीले नै बनाएको भने हाम्रो पनि कुरा सुनिदिनु पर्यो मेयर साहबले।
नमस्कार दर्शक महानुभावहरू, यतिखेर धरान 16 स्थित हामी छौँ र तपाईँ हेर्दै हुनुहुन्छ आयो न्युज र तपाईँ यो दृश्य हेर्दै हुनुहुन्छ ब्याकग्राउन्डमा तपाईँ देखिरहनु भएको छ। यो धरान उपमहानगरपालिकामा जात्रै जात्रा भएको छ। धरान उपमहानगरपालिका यो 3 वर्षको दौरान निकै नै जात्रा जात्रैमा अल्झिएको देखिन्छ। यहाँ विकासको नाममा अन्य कुनै नाममा राम्रा कामको साटो बढीभन्दा बढी चाहिँ यहाँ चाहिँ विवाद वाद विवादमा थन्किएको छ यो धरान र यसैको परिणामस्वरूप आज पनि यो एउटा वाद विवाद चलेको छ। र यो खास गरी धरान 16 स्थित नौलो बस्ती हो र यो नौलो बस्तीको जुन बहुभाषिक पाठशाला र त्यो भित्र रहेको हामी यहाँ त्यहाँका जग्गाहरू त्यहाँका चाहिँ संरचनाहरूको विषयलाई लिएर चाहिँ धरानका मेयर अनि लगायतका स्थानीय वडा अध्यक्ष र स्थानीयवासीहरूको जुहारी अहिले चलिरहेको छ। हामी तपाईँलाई दृश्य देखाउन चाहन्छौँ। तपाईँ यो ब्याकग्राउन्डमा जुन दृश्य देखिरहनु भएको छ यो मेयर साहबले लगाएको तालचा फुटाउने दृश्य हो र यो चाहिँ बहुभाषिक पाठशालाभित्र चाहिँ त्यहीँभित्र रहेको एउटा प्रहरी चौकी जुन छ, यो प्रहरी चौकी आफैमा बन्नुपर्छ भने तमाम धरान 16वासी जनता र वडा अध्यक्ष उतापट्टि हुनुहुन्छ भने यता धरानका मेयर हर्कराज राई चाहिँ यो चाहिँ यहाँ बनाउनु हुँदैन भन्ने पक्षमा रहेको अवस्था देखिन्छ। तर योभन्दा अगाडिका जुन संरचना बनाउने विषयमा चाहिँ पटक पटक धरान उपमहानगरपालिकाले चाहिँ तपाईँको जिल्ला प्रहरी कार्यालय लगायतका अन्य प्रशासनिक रूपमा चाहिँ पत्र काटेको, पत्र पठाएको र यी सबै कुराको हुँदाहुँदै बावजुद पनि यो धरान बहुभाषिक पाठशाला आउनुभन्दा अगाडि नै यसको यो प्रहरी चौकीको संरचना बन्ने एउटा खालको सम्झौता, एउटा खालको कागजपत्र समेत कानुनी रूपमा भइसकेको अवस्थामा अहिले आएर चाहिँ यो प्रहरी चौकी बन्नु हुँदैन। जब चाहिँ धरानका मेयर हर्कराज राईले आफ्ना कुरा राख्नुभयो त्यस पछाडिका विवादहरू उत्पन्न भएको छ। र यो दृश्यमा तपाईँ यहाँ वडा अध्यक्ष पनि देखिरहनु भएको छ मुरारी भट्टराई, र उहाँले यो तालचा आज चाहिँ फुटाइसक्नु भएको छ। यो धरान उपमहानगरपालिका बहुभाषिक पाठशालाभित्र जुन राखिएको थियो, लगाइएको थियो, त्यो तालचा यहाँका स्थानीय मिलेर वडा अध्यक्षको रोहरमा यो फुटाइसकिएको छ र यो विषयमा वाद विवाद चर्किएको छ। यहाँका जनताहरूले के भन्दैछ, कसरी यसलाई अगाडि लाने र मेयर साहबको कुराहरू के छ, त्यो दृश्य तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण दृश्य तपाईँ देखाउन चाहन्छु। तपाईँ आयो न्युज हेर्दै गर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। धरान आफैमा पनि भनेर कुनै न कुनै रूपले यो चाहिँ चर्चामा रहिरहेको छ। धरानका मेयर जो 3 वर्ष भइसक्यो हर्कराज राई, उहाँ धरान आइसके पछाडि श्रमदानका नाममा, खानेपानी ल्याउने नाममा, अन्य कोही नगरपालिकाको बैठकको सवालमा पटक पटक यस्ता कुराहरू आइरहेको अवस्थामा र यहाँ चाहिँ धरानका वडा अध्यक्षहरूको पनि आफ्नै पारा छ, आफ्नै तौर तरिका छ। त्यसै गरी मेयर उपमेयरका आफ्नै लडाइँ छन्। यी सबै लडाइँका भित्र नै बाँधिएका यिनीहरू छ र यो सबै दृश्यहरू तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। अब के हुँदैछ यहाँ बिहान हामी यहाँदेखि यहाँ यो 16को नौलो बस्तीमा आइसक्दाखेरि यो ब्याकग्राउन्ड पाठशाला देख्नुहुन्छ भने यो इँटा राखेको ठाउँ तपाईँ देख्नुहुन्छ, यही हो प्रहरी चौकी निर्माण हुँदै गरेको स्थल। र यहाँ चाहिँ किन यसरी अवस्था आयो यो विषयमा सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाउन चाहन्छौँ। तपाईँ अबको क्रममा यो भिडियो हेर्नुहोला, त्यसपछि तपाईँले आफै मूल्याङ्कन गर्नुहोला। यसलाई लाइक कमेन्ट र सब्सक्राइब गरी सबैसँग सेयर गरिदिनु होला। तपाईँ अवश्य पनि यो विषयमा के छ तपाईँ टिक्का टिप्पणी पनि लेख्न सक्नुहुनेछ र तपाईँ कमेन्ट पनि लेख्नुहोला, हामीलाई सक्दो सहयोग गर्नुहोला। अबको क्रममा यहाँ के भयो, कसरी उत्पन्न भयो अवस्था, सो दृश्य तपाईँलाई देखाउन चाहन्छौँ। तपाईँ हेर्दै गर्नुहोला आयो न्युज।
हो त, अटिँदैन। हो त, हामीले खोलेको। काम गर्नलाई हामीलाई गाह्रो हुन्छ। हो त, काम गर्न अप्ठ्यारो भयो अनि काम रोकेपछि खोल्नु परेन। मेयर साहेबसँग हिजोदेखि हामीले बिन्ती बिसाएको त खोइ त खोलिदिनु भएन। कति दिन भइसक्यो।
आउनु पर्ने उहाँ यहाँ आउनु पर्यो,
अनि नगर प्रहरीहरूलाई चाबी छ भन्दा छैन भन्नुहुन्छ।
उहाँले यहाँ हामीसँग बसेर सल्लाह गर्नुपर्छ क्या, कुरा गर्नु।
राति 12 बजे आएर चाबी लाउने होइन नि त, 11 बजे राति आएर चाबी लगाउने होइन।
राति लाउनु भएको।
अरे राति लाउनु भएको अरे भनेको यहाँ सुन्नेको
होइन, आउनु पर्यो नि त नि, उहाँ यहाँ अगाडि आउनु पर्यो, भन्नु पर्यो के होइन, आउनु पर्यो नि त।
हामी यहाँ मसला बनाएर बोडो भर्ने।
ल।
यो चाबी अब हामी अर्को ठुलो चाबी
यो ताला
खोल्नु ढोका, हामी यहाँ मसला बनाउने हो। कसले फुटायो भने जनताले फुटायो,
ताला फोडियो,
ताला फोडेर ढोका खोलेको,
ढोका खोलेको, यो ताला फोडेर ढोका खोलेको।
अनि अर्को ताला लगाएको यो पनि यहाँ हेर्नुहोस्, ताला फोडेको मात्रै नखिच्नु, यो ताला लगाएको पनि खिच्नु ल। ताला खोलेको, चाबी हराएर होइन, अनि यो अर्को नयाँ ताला किनेर लगाएको
हजुर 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 हजुर। नगर प्रहरीसँग चाबी छ भन्ने सूचना छ।
छैन। सुन्नु न, हिजो थियो त्यो चाबी चाहिँ रातिको आएर 11 बजे अर्को लाएर गयो अरे क्या,
हजुर, कसले लायो भन्ने कुरा थाहा छैन।
थाहा छैन। अज्ञात समूहले आएर लाएर गयो,
अज्ञात भनेको
थाहै नपाउने नि। अब 11 11:30 बजे राति आएर
अब देख्दै नदेखेपछि त अज्ञात पो भयो नि, कसले लायो देखिएन नि।
देखिएन।
हामी यतिखेर देख्न सक्छौँ यो अज्ञात समूहले चाहिँ यो बहुभाषिक पाठशालाको यो घर।
अनि यो नयाँ नयाँ ताला लगाएको है, चाबी हराएर यहाँ भएको सानो चाबी थियो, त्यो चाबी चाहिँ त्यो राति आउने कसले चाहिँ त्यो चाबी लगेर अर्को चाबी लगाइदिएछ होइन।
हजुर हजुर हजुर।
अनि त्यो खोलेर चाहिँ अहिले अब यहाँ सामान छिराउनु पऱ्यो, काम गर्नु पऱ्यो, तपाईँहरू आउनु पऱ्यो, अरू मान्छे आउनु पऱ्यो। त्यसको लागि यो त्यसलाई चाबी हरायो, भेटिएन। त्यो चाबी हुने मान्छेलाई सम्पर्कमा आउन भन्दा पनि सम्पर्कमा आउनु भएन होइन। अनि यो नयाँ चाबी लगाएको।
उहाँ 16 नम्बर वासीहरूको भनाइअनुसार यहाँ चाहिँ दुर्व्यसनीयुक्त व्यक्तिहरूको धेरै घुमफिर बन्ने भएकोले उहाँहरूलाई चाहिँ आवश्यक छ चौकीको विषयमा उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। वडा अध्यक्ष, यो खास गरी अहिले पत्रकार सम्मेलन गर्नुभयो नि, यो खास यो चौकीकै विषयमा विवाद भएर हो अथवा अरू कुनै त्यस्तो छ समस्या?
हजुर हो। अब हिजो अहिले चाहिँ चौकीकै हो, चौकीकै हो। अब उहाँलाई अरू कुनै लागेको छ भने त्यो चाहिँ उहाँको कुरा हो। अब त्यो तारजालीमा को कुरामा अनुगमन गर्ने कुराहरूमा असहयोग भयो भन्ने लाग्यो भने त्यो चाहिँ उहाँले बुझ्ने कुरा हो।
किन चौकी चाहिँ किन हुनु हुँदैन, उहाँको भनाइ के छ, के बुझ्नु भएको छ?
उहाँको भनाइ अब अघि मैले भने अब त्यो चाहिँ त्यहाँ शोभा दिँदैन अरे चौकी,
यहाँ चाहिँ चौकी राख्नु हुँदैन।
शोभा दिँदैन अरे, त्यहाँ लुगा सुगा सुकाउँछ त्यो भन्ने उहाँको कुरा आयो। पट्टु सट्टु बेस।
अब यस ल उहाँ जस्तो यहाँ त यो त वडा तपाईँको एउटा वडा अध्यक्ष भएकोले तपाईँको पनि आफ्नै अधिकार छ, तपाईँको अधिकारले के भन्छ?
हजुर, त्यो त बनाउने हो नि,
अनि फेरि द्वन्द्व होला नि त, फेरि बनाउने नि।
त्यो त उहाँले जब गर्नु द्वन्द्व खोज्नु भयो भने त द्वन्द्व हुन्छ नि, खोज्नु भएन नि, सोचबुझ पो गर्नु पऱ्यो त।
सोह्रमै अन्य ठाउँ बनाउन सकिँदैन सर, त्यो त अब बहुभाषिक पाठशाला हो होइन,
सुन्नु न, त्यो सुन्नु न, तपाईँ बाउ सुन्नु न, बाउ अगाडि जन्मियो कि छोरो अगाडि जन्मियो भन्ने कुरामा जानु न। तपाईँ मेयर साहबको कुरालाई किन अगाडि तपाईँ त्यसरी सोध्नुहुन्छ? तपाईँ मलाई परेको अन्याय पनि गर्नु न। ती प्रहरी चौकी भाटामा बहुभाषिक चाहिँ किन ल्याउनु पऱ्यो त भने त्यसरी पनि सोद्धा हुन्थ्यो नि त मेयर साहबलाई।
भनेपछि
तपाईँ बहुभाषिक बन्यो, अब प्रहरी अन्तलाई त्यसरी नसोध्नु प्लिज।
प्रहरी पहिल्यैदेखि छ यहाँ।
कि तपाईँ मेयर साहबबाट परिचालित हुनुहुन्छ भने भनिदिनु पऱ्यो परिचालित छु भने।
बहुभाषिक
ल भन्नुहोस् शेखरजी।
होइन, परिचालित भन्दा प्रश्न सोध्न
अनि कस्तो भाषा सोध्नुहुन्छ त तपाईँ? अनि चित्तै नबुझ्ने भाषा नसोध्नु न।
विकल्प सोध्न सकिँदैन भनेर त सर।
प्रहरी चौकी अगाडि आयो कि बहुभाषिक आयो भनेर सोध्नु न तपाईँ।
त्यही होइन, मैले अघि त हजुरलाई मैले सोधेँ नि यो,
प्रहरी चौकी, शेखरजी सुन्नु न, प्रहरी चौकी अगाडि बन्या हो क्या? जनतालाई सोध्नु न के चाहिन्छ भनेर। अहिले उकाएर लाने भने के उकाएर लाने भनेर सोध्नु जनतालाई।
त्यही त अब यो
यहाँ त यहाँको मान्छेलाई थाहा छ भने म राति 12-1 बजे राति उठेर आउँछु, वडा अध्यक्ष नहुँदा पनि उठेर आउँछु म।
अधिकारको हिसाबले त
आज वडा अध्यक्ष हुँदाको कुरा होइन त।
अब यही वडा अध्यक्षज्यू सुन्नु न, एउटा मेरो जिज्ञासा, यही कन्डिसन रह्यो भने भोलि गएर एमालेका ताराशोभा पार्क बने, फेरि उहाँ एमालेहरूले भन्ला हामी अब हाम्रो यो सबै गर्नुपर्छ भन्न थाल्नुभयो, फेरि तपाईँ अब काङ्ग्रेस पार्टीबाट हुनुहुन्छ, तपाईँले एउटा एउटा
पार्टीसँग सरकारै भने म चाहिँ पार्टीसँग सरकार हुँदैन, म अहिले जनताको जनप्रतिनिधि हो। हिजो म काङ्ग्रेसबाट टिकट लिएर उम्मेदवार भएको मान्छे हो होइन। जनताले रुचाउनु भयो, 74मा पनि उठेको थिएँ, पराजित भएँ, फेरि उठेँ, पार्टीले टिकट दियो। जनताले यो हिजो पनि लडिरहेको थियो, आज पनि लडेको छ भनेर जनताले अनुमोदन गरे
त्यो वडा अध्यक्ष जस्तो तपाईँलाई केही समय अगाडि अनुमति दिने निर्णय पनि गरिएको छ, अनि फेरि केही समय अगाडि आएर फेरि यस्तो विवाद किन?
हो। त्यो चाहिँ मेयर साहबको अब एकदम त्यो दोहोरो उयो भयो क्या।
यो विषयमा के अरे कार्यपालिकामा छलफल बैठक बसेर फेरि तपाईँले निर्णय पल्टाएर नदिएको त होइन नि त्यस्तो?
होइन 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 होइन, त्यो त निर्णय हुनै सक्दैन, पल्टाउने निर्णय हुनै सक्दैन, त्यो सम्भवै छैन। खोला कहिल्यै उँभो बग्दै बग्दैन, त्यो सम्भवै छैन।
भनेपछि अब के गर्नु होला त? अब तपाईँहरू यसरी नै प्रेस मिट गर्दै बस्नु होला कि अरू कुनै उपाय छ?
सुन्नु न, यो प्रश्न कुरा हो, यो बन्छ, बनिन्छ, जति नै रोके पनि बनिन्छ, बनिन्छ। हेर्नु, वार्डकै बजेटबाट भए पनि बनिन्छ, वार्डको जनताबाट 50-50 100-100 उठाएर भए पनि बन्छ।
यो चौकी बन्न टोटल बजेट कति लाग्ने रहेछ, के छ तपाईँहरूको एस्टिमेट?
यो 30-35 लाख रुपियाँ लाग्छ टोटल।
लाग्छ है। र यो चौकी बनिसके पछाडि यहाँको के हुने, कसको अन्डरमा बस्ने, के हुने, अथवा इलाका प्रहरीले नै यसलाई हेर्ने हो कि?
इलाका प्रहरीले नै हेर्छ, गृहलाई त अरूले हेर्नु सक्दै सक्दैन।
जस्तै चौकी नराख्ने कुरोमा नि, जस्तै अब यो बहुभाषी पाठशाला भयो, विशेष गरी विद्यालय क्षेत्र शान्तिको क्षेत्र भन्ने कुरोको कारणले गर्दाखेरि पनि प्रहरीहरूलाई हुन नचाहेको त होइन र?
ऊ भागी जान्छ अनि हामी उता धाउँदाखेरि नकोही हुन्छ।
हामीलाई प्रहरी चौकी चाहिँ त्यहीँ पहिलेकै ठाउँमा हुनुपर्छ।
हामीलाई चाहिएको हजुर घटेको
काटमार गर्छ, चयन गर्छ, भागिहाल्छ। कस्तो घटना घटेका छन् मेयर साहबलाई थाहा छ।
घटना कति घटेका छन् कति
उहाँले एउटा पानीको बोतल लिएर हिँड्दाखेरि सबैतिर तपाईँहरूको गाउँमा यस्तो रहेछ, यस्तो सुरक्षित गर्छौँ, यसो गर्छौँ भन्नुभएको छ, उहाँलाई थाहा छ।
अनि अहिले उहाँले नि त अनुमति खारेज गरिदिनु भएको छ नि, के भन्नु?
गर्नु भएको छ त हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ हामी, तर यो प्रहरी चौकी हटाउन पाइएन, हामीलाई सुरक्षित हुनु पर्यो हामीलाई।
यो बन्दै जति बनाएर चाँडोभन्दा चाँडो बनाउनु पर्छ भनेर सुरु गर्नुभएको थियो।
त्यही त
इँटा बोक्ने बन्द गरिदिनु, अब सिसा घर बनिन्छ भन्दै हुनुहुन्छ अरे। कस्तो खालको सिसा घर बनिन्छ? कि पुलिसहरूलाई सिसा घरमै राख्नुहुन्छ कि?
होला नि, ऐन चाहिँदैन होला।
बनाउनेलाई सोध्नु, मलाई सोध्नुहुन्छ, म बनाउने
त्यही त
जसले
सिसाको घर त बनिसकेको छ नि त, घर त बनिसक्यो नि त।
जसले डर हानेर बनायो, जसले मान्छेको नामहरू हाल्यो, जसले सहयोग गराएन,
अब हेर्नु, हाम्रो घरभित्र हामी पस्दैछौँ भने अर्को फटा बाहिरबाट आइरहेको हुन्छ। अनि अब त्यसलाई बोलाउन होस् न, त्यसलाई चलाउन होस् न, हामी कति डर सरी बस्नु परेको छ होइन?
न म बनाउने न सहयोग गर्ने।
अब
हामीलाई अर्थको आवश्यक छैन, हामीलाई सिसाहरूको नि आवश्यक छैन।
सुन्नु न, तपाईँ सोह्रवासी स्थानीयले मेयर र वडा अध्यक्षलाई कसरी मिलाउनुहुन्छ? तपाईँहरूको पनि दायित्व होला नि त।
त्यो त वडा अध्यक्षले भनेको कुरा मेयरले पनि सुन्नु पर्यो। कसले गर्दा मेयर हुनुभएको त? जनताले गर्दा त हो नि होइन?
जनताले गर्दा
हामी सबै जनता लागेर गरेको मेयर बनाउन, अध्यक्ष बनाउन पनि हामीले लागेर गरेको, अध्यक्ष पनि हामीले नै बनाएको
अहिले हामीलाई कसैले भोट नदिकन मेयर हुन सक्नुहुन्छ? त्यही
अब त्यो ठुलो पदमा जानुहुन्छ भने पनि जनताले नै गरेर जानुहुन्छ, त्यतिकै आफैले जानु हुँदैन नि त उहाँ पनि।
भने हाम्रो पनि कुरा सुनिदिनु पर्यो। मेयर साहबले अध्यक्षज्यूले सबैले हाम्रो पनि कुरा सुनिदिनु पर्यो।
अनि जनताबाटै हो, जनताको जनता जनताकै हो त।
जनताकै हो, हामी जनताले नै गरेको होइन र, तपाईँ हामीले नै गरेको होइन, सबै मेयर पारेको, अध्यक्ष बनाएको।
सबै हामी जनताले चुनेर मेयर पनि बनाएको, अध्यक्षलाई नि चुनेको हामीले, सबैलाई हामीले।
अब दुवै पक्षले तपाईँहरूलाई टेरेन भने के गर्नुहुन्छ?
हजुर,
दुवै पक्षले तपाईँहरूलाई टेरेन भने के गर्नुहुन्छ?
अब टेर्नु भएन भने अब यत्रो त गर्दै आउनुभएको छ, कसरी टेर्नुहुन्न होला त? यत्रो त गरेर ल्याइ पुऱ्याउनु भएको छ हाम्रोमा भने अब
चौकी बनेन भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
चौकी त हामीले बनिनुपर्छ। मेयर साहबले भन्छौँ डाइरेक्ट
चौकी त चाहियो त, अब चौकी त चाहियो हामीलाई त,
बनिनै पर्छ।
चौकी त हामीलाई त चाहियो।
बनिएन भनेर के गर्ने? मेयर साहबले पहिले नै थाहा छ यहाँ चौकीको घर हो भनेर पहिले नै थाहा छ। त्यहाँ हामीले यति डर उठाएर गाह्रो लाउनु मात्रै बाँकी छ।
ए ल ल ल पर।
उनी त हस्पिटल
सुरक्षा हुनु पर्यो नि, हामीलाई सुरक्षा नै छैन भनेदेखि
ए ल
सोलो घर बनिनुभन्दा अगाडि हाम्रो चौकी बनिएको हो। अनि
हो, के तपाईँहरूलाई पहिला सुरक्षामा समस्या भयो हो?
होइन नि त, हामीलाई बन्नै पर्ने हुन्छ। समस्या नै हो यो, समस्या एकदम काटामार गर्ने, जे पाए त्यही खाने,
के भयो, के भएको थियो त्यो?
सोलो घरभन्दा पहिला हाम्रो बनिएको हो नि त यो।
बाहिरको केटाहरू आएर यहाँ आएर यहीँ बस्ने होइन। बच्चाहरू अब ठुला त बिग्रे बिग्रे, आधी सरो पनि बिग्रिसक्यो होला नि होइन।
मेयर साहबले गएर देख्नु भएन र त्यहाँ
अब आज बिग्रे भने अब आउने बच्चाहरू हाम्रो त सुरक्षित हुनु पर्यो होइन।
भाइरल भनौँ कि जेसुकै झोले भनौँ कि जेसुकै भनौँ यिनीहरू
हाम्रो लागि भए पनि त्यहाँनिर बच्चा
नगरपालिका चोकमा।
भन्छ नै होला, भन्न त सायद, तर।
लागि भए पनि सुरक्षित हुनु।